अमेरिकी पूर्व विदेश मन्त्री जोन केरीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरान विरुद्ध सैन्य कारबाहीका लागि वर्षौंदेखि अमेरिकी राष्ट्रपतिहरूलाई दबाब दिँदै आएको सनसनीपूर्ण खुलासा गरेका छन्। केरीले हालै एक अन्तर्वार्तामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पटक पटक इरानमाथि सैन्य आक्रमणको प्रस्ताव वासिङटन पुर्याएको भए पनि यसअघिका अमेरिकी नेतृत्वले त्यसलाई अस्वीकार गरेको बताएका छन्। केरीका अनुसार नेतन्याहुको प्रस्तावलाई कुनै एक सरकार वा एक व्यक्तिले मात्र नभई तीन फरक फरक कार्यकालका राष्ट्रपतिहरूले अस्वीकार गरेका थिए। यसअघिका राष्ट्रपति जर्ज डब्लु बुश, बराक ओबामा र जो बाइडेन तीनैजनाले नेतन्याहुको युद्ध प्रस्तावलाई अस्वीकार गरेका थिए। तर डोनाल्ड ट्रम्प भने नेतन्याहुको रणनीतिको प्रभावमा परेर युद्धमा होमिएको केरीले बताएका छन्। केरीले नेतन्याहुले ओबामा प्रशासनको समयमा मात्र नभई बुश र बाइडेन कार्यकालमा पनि इरानमाथि हमला गर्ने प्रस्ताव राखेको स्पष्ट पारेका छन्। केरीले आफू ती महत्वपूर्ण बैठकमा सहभागी रहेको स्मरण गर्दै हतारमा लिएको सैन्य निर्णयले निम्त्याउने परिणाम निकै भयावह हुन सक्ने बताएका छन्। केरीले भनेका छन्, ओबामाले हुन्न भने बुशले अस्वीकार गरे र राष्ट्रपति बाइडेनले पनि मानेनन्। म आफै यी चर्चाहरूको हिस्सा थिए। मलाई ती कुराकानी राम्ररी याद छन्। अमेरिकी नेताहरूको मान्यता थियो इरानसँगको विवाद सुल्झाउन कूटनीतिक विकल्प अझै बाँकी छन् र शान्तिपूर्ण प्रक्रियाका सबै मार्ग अझै समाप्त भएका छैनन्। जबसम्म कूटनीति र संवादका बाटाहरू खुला रहन्छन् तबसम्म युद्धलाई अन्तिम विकल्पको रूपमा मात्र हेरिनुपर्छ भन्ने उनीहरूको साझा मान्यता थियो। नेतन्याहुले इरानमाथि सैन्य कारवाही गर्दा त्यहाँ सत्ता परिवर्तन हुन सक्ने बलियो तर्क दिँदै आएका थिए, तर केरीका अनुसार यो आकलन केवल कल्पनामा आधारित थियो। नेतन्याहुले अमेरिकी राष्ट्रपतिहरूलाई यदि इरानमाथि सैन्य कारवाही गरियो भने त्यहाँ आन्तरिक विद्रोह हुने र सत्ता परिवर्तन सम्भव हुने विश्वास दिलाउन खोजेका पनि केरीले खुलासा गरेका छन्। यद्यपि डोनाल्ड ट्रम्पको कार्यकालमा भने कथाले अर्कै मोड लियो। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार ट्रम्पले नेतन्याहुको प्रस्तावलाई सिधै खारेज गरेनन्, बरु यसमा सम्भावना देखे। एक महत्वपूर्ण बैठकमा नेतन्याहुले इरानमा परिवर्तन ल्याउने सही समय यही हो भनी जोड दिएपछि ट्रम्पले सो दिशामा अघि बढ्ने संकेत दिएका थिए। इरानमाथि हमला गर्ने विषयमा अमेरिकाभित्रै पनि ठूलो मतभेद छ। वर्तमान उपराष्ट्रपति जेडी भान्सले नेतन्याहुको योजनामाथि प्रश्न उठाएका थिए। नेतन्याहुले यो योजना जति सजिलो देखाएका थिए, वास्तवमा त्यो निकै जटिल रहेको भान्सको बुझाइ थियो। भियतनाम युद्धका योद्धा समेत रहेका केरीले युद्धको खतराप्रति चेतावनी दिँदै भियतनाम र इराक युद्धका क्रममा जनतालाई झुट बोलिएको बताए। उनले भने, सबैभन्दा ठूलो पाठ के हो भने जनतालाई भ्रममा पारेर युद्धमा होम्नु हुँदैन। अमेरिकी जनतासँग झुट नबोल्नुहोस् र उनीहरूका छोराछोरीलाई मर्नका लागि युद्धमा नपठाउनुहोस्। केरीले आफ्नो भियतनाम युद्धको अनुभवलाई जोड्दै भनेका छन्, युद्धको असर पुस्तौंसम्म रहन्छ, त्यसैले जनतालाई सत्य नबताई युद्धमा होमिनु भियतनाम र इराक युद्ध जस्तै गल्ती दोहोर्याउनु हो। अहिले इरान र अमेरिकाबीच युद्धविराम छ। हालैका मिडिया रिपोर्टहरूका अनुसार इजरायलले राष्ट्रपति ट्रम्पको युद्धविराम गर्ने निर्णयको समर्थन गरेको छ, जसमा इरान विरुद्धको सम्भावित हमलालाई वार्ताका लागि 2 हप्ताका लागि टालिएको छ। यद्यपि यो समर्थनका केही शर्त छन्, जसमा इरानले यस क्षेत्रमा हुने हमला रोक्नुपर्ने र तनाव कम गर्नुपर्ने माग राखिएको छ। जोन केरीको यो खुलासाले इरानसँगको अहिलेको द्वन्द्व दशकौंदेखिको इजरायली प्रयास र ट्रम्प प्रशासनको नीति परिवर्तनको परिणाम भएको देखाउने बताइएको छ। केरीले कूटनीतिलाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै सैन्य कारवाहीले निम्त्याउन सक्ने भयावह परिणामप्रति सचेत गराएका छन्। नेतन्याहुले ट्रम्पलाई भड्काएको आरोप लागिरहँदा यता ट्रम्पको एक बयानले भारत आगो भएको छ। ट्रम्पद्वारा सामाजिक सञ्जालमा गरिएको एक विवादास्पद अभिव्यक्तिले भारत अमेरिका सम्बन्धमा नयाँ तनाव सिर्जना गरेको छ। भारतले उक्त टिप्पणीलाई कडा शब्दमा अस्वीकार गर्दै अनुचित र वास्तविकतासँग असम्बन्धित भएको जनाएको छ। बुधबार राति ट्रम्पले सामाजिक सञ्जालमा साझा गरेको पोस्टमा अमेरिकामा जन्मिएका सबैलाई स्वतः नागरिकता दिने संवैधानिक व्यवस्थामाथि आलोचना गरिएको थियो। सो पोस्टमा विशेष गरी भारतीय आप्रवासीहरूलाई लक्षित गर्दै उनीहरूले अमेरिकी मूल निवासीहरूलाई रोजगारी नदिने र अंग्रेजी भाषामा दक्षता नभएको आरोप लगाइएको थियो। त्यस्तै भारतलाई नरक भन्दै गरिएको टिप्पणीले थप विवाद निम्त्याएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले ती अभिव्यक्तिहरूलाई स्पष्ट रूपमा अज्ञात, अनुपयुक्त र खराब स्वादमा भएको प्रतिक्रिया दिए। उनले त्यस्ता भनाइहरूले भारत अमेरिका सम्बन्धको वास्तविक स्वरूप झल्काउन नसक्ने बताउँदै दुई देशबीचको सम्बन्ध दीर्घकालीन आपसी सम्मान र साझा हितमा आधारित रहेको उल्लेख गरे। यसैबीच भारतीय मूलका अमेरिकी डेमोक्रेट सांसद अमी बेराले पनि ट्रम्पको टिप्पणीको आलोचना गर्दै यसलाई आपत्तिजनक, अज्ञानी र पदको गरिमाभन्दा तल रहेको बताए। उनले ट्रम्पले आप्रवासी परिवारहरूले भोग्ने सङ्घर्ष कहिल्यै अनुभव नगरेको टिप्पणी गरे।
हिन्दू अमेरिकन फाउन्डेसनले समेत उक्त पोस्टप्रति आपत्ति जनाउँदै यसलाई घृणित र जातिवादी अभिव्यक्तिको संज्ञा दिएको छ। संस्थाले यस्तो अभिव्यक्तिले समाजमा विद्यमान जेनोफोबिया र जातीय विभाजनलाई अझ बढावा दिने चेतावनी दिएको छ। अमेरिकामा आप्रवासन नीतिमा कडाई ल्याइने आफ्नो प्रमुख एजेन्डा अन्तर्गत ट्रम्पले विशेष गरी भारतीय प्राविधिक कामदारहरूले प्रयोग गर्ने भिजा प्रणालीलाई लक्षित गर्दै आएका छन्। यसले दुई देशबीचको सम्बन्धमा थप जटिलता थपेको छ। यसअघि पनि भारत पाकिस्तान बीचको तनावका क्रममा आफ्नो मध्यस्थतालाई पर्याप्त महत्व नदिएको भन्दै ट्रम्पले भारतप्रति असन्तुष्टि जनाउँदै व्यापारिक क्षेत्रमा समेत दबाव सिर्जना गर्न उच्च शुल्क लगाएका थिए। यसले दुई देशबीचको कूटनीतिक सम्बन्धमा चिसोपना ल्याएको विश्लेषण गरिएको छ। रोचक पक्ष के छ भने विशेष गरी चीनसँगको रणनीतिक प्रतिस्पर्धालाई ध्यानमा राख्दै विगतका अमेरिकी प्रशासनहरूले विश्वको सबैभन्दा ठूलो लोकतन्त्र भारतसँग सुदृढ सम्बन्ध कायम राख्न निरन्तर प्रयास गर्दै आएका थिए। तर ट्रम्पको पछिल्लो अभिव्यक्तिले सो दीर्घकालीन रणनीतिमा प्रश्न उठाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोको आसन्न भारत भ्रमणको तयारी भइरहेका बेला यस्तो विवाद सतहमा आउनु अर्थपूर्ण मानिएको छ। कूटनीतिक वृत्तमा यसलाई दुई देशबीचको सम्बन्ध सुधार्ने प्रयासका लागि चुनौतीका रूपमा हेरिएको छ। यसैबीच अमेरिकामा लागू गरिएको गोल्ड कार्ड भिजा कार्यक्रम अन्तर्गत अहिलेसम्म एकजनालाई मात्र भिजा दिइएको खुलेको छ। अमेरिकी वाणिज्य मन्त्री होवार्ड लुटनिकले बिहिबार यस्तो जानकारी दिएका हुन्। यो कार्यक्रम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डिसेम्बरमा सुरु गरेका थिए। यस अन्तर्गत विदेशी नागरिकहरूले $15,000 तिरेर आवेदन प्रक्रिया छिटो गराउन सक्छन्। त्यसपछि कडा जाँच प्रक्रिया पार गरेपछि $10 लाख योगदान गरेमा उनीहरूले ग्रीन कार्ड सरहको स्थायी बसोबास पाउन सक्छन्। यसले अमेरिका बस्न र काम गर्न अनुमति दिन्छ। लुटनिकका अनुसार अहिले सयौं आवेदकहरू प्रक्रियामा छन्, तर कार्यक्रम नयाँ भएकाले सावधानीपूर्वक कार्यान्वयन भइरहेको छ। हालै एकजनालाई स्वीकृति दिएको छ र अरू सयौं प्रक्रिया हुँदैछन्, उनले संसदीय सुनवाईमा बताए। यसअघि उनले करिब 10,000 मानिसहरूले प्रारम्भिक दर्ता गरिसकेको र भविष्यमा हजारौं गोल्ड कार्ड बिक्री हुने अपेक्षा गरिएको बताएका थिए। उनका अनुसार यस कार्यक्रमबाट अरबौं डलर राजस्व संकलन हुने लक्ष्य राखिएको छ। यो योजना विदेशी लगानी आकर्षित गर्ने उद्देश्यले ल्याइएको भए पनि यसको प्रभावकारिता र पहुँचबारे अझै बहस जारी छ।